दमकमा मुख्य कार्यालय रहेको डाइनामिक पब्लिक लाइब्रेरीको छैटौं महाधिवेशन झापाको दमकमा हुने भएको छ। यही मङ्सिर 27 गते बिहान 9 बजेदेखि गोर्खा डिपार्टमेन्टको हलमा हुने जनाइएको छ। बिहिबार यसको मुख्य कार्यालयमा पत्रकार सम्मेलन गर्दै डिपिएलका सबै शाखाबाट प्रतिनिधिको टुङ्गो लागिसकेको र सबैको सहभागितामा महाधिवेशन भव्य रूपमा सम्पन्न गर्ने तयारी भइरहेको अध्यक्ष अनु आचार्य भण्डारीले जानकारी दिनुभयो। उहाँले आफ्नो कार्यकालमा युवाहरूमा पठन संस्कृतिको विकास गराउन विभिन्न काम र कार्यक्रम गरिएको जानकारी समेत गराउनुभयो।
अन्य लोकल गभर्मेन्टसँग कोअर्डिनेट गर्ने विभिन्न कार्यक्रमहरू र अन्य कार्यक्रमहरू गरेर हामीले चाहिँ विभिन्न कार्यक्रम सम्पन्न गरेका छौँ भने मुख्य यो वर्षकै महत्त्वपूर्ण कार्यक्रम चाहिँ नेसनल कन्भेन्सन रहेको छ, जुन चाहिँ मङ्सिर 27 गते गोर्खा डिपार्टमेन्ट दमकमा रहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
यस्तै यही बीचमा संस्थालाई देशका विभिन्न स्थानमा शाखा विस्तार गर्दै डिपिएलको अभियानमा सहभागी गराउने कार्यक्रमहरू भएको र यसले युवाहरूमा सकारात्मक सोच र पठन संस्कृति तथा उद्यमी बन्नुपर्छ भन्ने भावनाको विकास गराउन समेत महत्त्वपूर्ण काम गरिएको महासचिव गुणराज गिरीले सो अवसरमा जानकारी दिनुभएको छ।
विगतका दिनभन्दा 5वटा शाखाहरू चाहिँ हामीले फिजिकल रूपमा र उहाँहरूलाई चाहिँ अनुमोदन गर्ने गरी यो अहिले यो हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनदेखि चाहिँ 5वटा नयाँ शाखाहरूलाई चाहिँ हामी अनुमोदन गर्दैछौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
पछिल्लो समय युवाहरूमा हराउँदै गएको पठन संस्कृतिलाई निरुत्साहित गर्दै पुस्तक पढ्न पर्छ, पढ्नेले मात्रै नयाँ खोज र सोच बनाउन सक्छ भन्ने उद्देश्यका साथ डिपिएल गठन गरिएको यसका संस्थापक अध्यक्ष भेषराज न्यौपानेले जानकारी दिनुभयो। यो अभियान देशभर मात्रै नभएर विदेशसम्म समेत पुर्याउने लक्ष्य राखिएको उहाँले उल्लेख गर्नुभयो।
डिपिएल बनाउनको लागि स्टार्टिङ फेजदेखि नै प्रेसका साथीहरूको राम्रो योगदान छ, मैले त्यो फिल गरेको छु। चाहिँ साँच्चीकै माया गरिदिनु भएको छ पहिलेदेखि नै। मैले त्यो एकदमै हटली मैले बार बार भनिरहेको कुरा पनि हो, आज पनि यो कुरा दोहोऱ्याउन चाहेँ। यहाँहरूले सहयोग गरेकै कारणले गर्दाखेरि डिपिएलले आज एउटा हाइट बनाउन सफल भएको छ। र लास्टमा अघि चाहिँ विभिन्न क्वेसनहरू पनि सोध्नुभयो, त्यसले तपाईँहरूको क्वेरिजहरू पनि मेट्न सक्यो नै होला भन्ने मलाई लाग्छ। यदि त्यस्तो केही क्वेरिजहरू रह्यो भने भोलिका दिनमा पनि हामीले त्यसलाई मेटाउने कोसिस गर्नेछौँ र चाहिँ यही महाधिवेशनले पनि त्यो क्वेरिजलाई केही न केही मेटाउँछ होला भन्ने मलाई लाग्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line दमकमा। छैटौं महाधिवेशनबाट अहिलेका वरिष्ठ उपाध्यक्ष दुर्गा प्रसाद खतिवडा दिवस अध्यक्ष बन्नुहुने करिब निश्चित देखिएको छ। निर्वाचन समितिले सार्वजनिक गरेको उम्मेद्वारको नामावलीमा अध्यक्षमा खतिवडा, वरिष्ठ उपाध्यक्षमा गुणराज गिरी, महासचिवमा कमल गैरे, उपाध्यक्षमा मणि गिरी, कोषाध्यक्षमा जीवलोक सापकोटा र निर्देशकहरूमा जेनिस चौलागाई, अश्विन तिमसिना, दीपक नेउपाने र मनिका गिरीको एकल नाम सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमै बोल्दै वर्तमान उपाध्यक्ष र महाधिवेशन मार्फत अध्यक्ष बन्न लाग्नुभएका खतिवडाले युवा नेतृत्वको विकास र युवा उद्यमशीलताको क्षेत्रमा आफ्नो अनुभव र क्षमता अनुसारको काम र कार्यक्रम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अध्यक्ष बनेपछि भन्ने कुरा हाम्रो एउटा प्लान अफ एक्सन हुन्छ, एउटा क्राइटेरिया पनि छ, जुन डिपिएलको एउटा हामीले गर्नुपर्ने कामहरूको एउटा क्षेत्रहरू छ, क्षेत्रहरूमा रहेर चाहिँ अनि अथवा आफ्नो अनि त्यसदेखि लगायत मेरो आफ्नो प्लान अफ एक्सन प्रस्तुत गरेर ती प्लान अफ एक्सन अनुसारका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदै लैजाने मेरो योजना रहेको छ।
डिपिएलले युवा लक्षित मात्रै नभएर विद्यालयमा छात्रवृत्ति प्रदान गर्ने, सार्वजनिक स्थानहरूमा पुस्तकालय स्थापना गर्ने जस्ता सकारात्मक काम समेत गर्दै आएको छ।
ORS Original Rehydration Salts.